एउटा जनतालाई नरुचेको घाँस जबरजस्ती मोर्चा यसले नि एउटा सिम्बोलिक एउटा काम हो।
सुन्नुहोस् न, यो 21 तारिक इनकेस अफ हाइकोर्टले चुनावको सङ्केत दियो भने तपाईँहरूको पार्टीले के गर्छ?
के भन्नु?
हाइकोर्टमा जो सुनाइ हुनेवाला छ 21 तारिक, त्यो हाइकोर्टले ग्रिन सिग्नल दियो भने चुनावको लागि तपाईँहरूको पार्टीको प्लान के रहला? कुनै पोलिटिकल पार्टीलाई समर्थन गर्नुहुन्छ?
होइन, मोटामोटी यो 21को छ नि।
हजुर।
यो म्याटर चाहिँ जुन चाहिँ आपाले हाल्नु भएको चिज भएको कारणले गर्दाखेरि यो म्याटर अहिले इलेक्सन गराउनु चाहिँ मिलेन भन्ने चाहिँ एउटा कुरा हो।
अच्छा, र इनकेस अफ अच्छा।
तर व्यवस्थाको लागि हो यो, बुझ्नुहुँदैछ नि? अनकन्स्टिट्युसनल भनेको यो व्यवस्था जुन चाहिँ चलिरहेको छ त्यसको मुद्दा हो, रिट पिटिसन त्यसमा हालेको हो।
हजुर। अच्छा।
त्यसै गर्दाखेरि अहिले त्यो चलिरहेकोमा चाहिँ इलेक्सन गर्नु मिल्दैन भन्ने चाहिँ हो।
अच्छा, भने के हजुर। अच्छा, भने मैले तपाईँसँग जान्न चाहेँ, इनकेस अफ हाइकोर्टले चुनावको लागि ग्रिन सिग्नल दियो भने तपाईँहरूको पार्टीको अडान के रहला?
मेरो हिसाबमा दिँदैन होला, तर हेरौँ हाइकोर्टको होइन।
अच्छा।
अब यो बारेमा म अहिले धेरै चिज बोलिहाल्नु पनि सक्दिनँ।
हजुर। हजुर।
अघि नै भनिहालेँ, सब जुडिस म्याटर भएको कारणले गर्दा म कतिसम्म बोल्नु सक्छु होइन, त्यो पनि ध्यानमा दिनु पऱ्यो। हेरौँ 21मा के रहेछ। हामी पोजिटिभ छौँ होइन, सही चिज हामीले फस्केको छौँ, हामी आशावादी पनि छौँ।
त्यो आज त तपाईँले यो गाडीमा कालो झन्डा लगाउनु भयो, अब फर्दर विरोधको के के रहन्छ तपाईँहरूको कार्यक्रम?
त्यो कार्यक्रम छ होइन, अब सरसल्लाह गरेर अरू पनि लिनु पऱ्यो।
हजुर।
एउटा सुरुवात भने नि मैले, एउटा सुरुवात छ, यो चाहिँ सिम्बोलिक हो भनेको होइन।
हजुर।
आउँदो दिनमा भनेको जुन चाहिँ दिन छ कालो दिन हो भनेको यो जनतालाई एउटा सचेत गराउने म अफकोर्स मेसेज पनि दिएको हुन्छु आउँदो दिनमा होइन, बताइदिनु पऱ्यो।
जनसभा पनि गर्नुहुन्छ तपाईँले?
एकदमै जति जे गर्नु सक्छु जनतामा मेरो आवाज पुर्याउन सक्छु भने सही बाटो देखाउने कोसिस गर्छु। त्यसको बाद अप टु जनता त्यहाँदेखि के गर्छ कसो गर्छ, तर म कोसिस गर्छु, त्यसै चाहिँ बस्दिनँ म।
हुन्छ। आज यो झन्डा तपाईँले
गाउँ गाउँ घर घर घुमेर भए पनि म जनतालाई सम्झाउनु प्रयास चाहिँ गर्छु।
आज यो कालो झन्डा तपाईँले कहाँबाट ल्याउनु भएको? उता कलकत्ताबाट लाएर आउनु भएको कि या सिलगढीबाट लाएर आउनु भएको?
होइन, कलकत्ताबाट त होइन नि, त्यहाँ लिनु आएको थियो उहाँहरू जति पनि कि मलाई welcome जति पनि आउनु भएको थियो उहाँहरूले लगाएर आउनु भएको।
अच्छा। हजुर।
अगाडि हेर्दैछु यसले के रूप लिन्छ।
हुन्छ, धन्यवाद। हवस्, हुन्छ।
Thank you. यही कुरा अलिकति।